सिम्ता गाउँपालिका 7 राकम सुर्खेत निवासी कुमारी बि.क विक्रम सम्वत 2063 सालदेखि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा आबद्ध हुनुहुन्छ। हाल उहाँ राकम सेवा केन्द्रको नियमित बचतकर्तासँगै संस्थासँगको निरन्तर सम्पर्कमा रहिरहने सदस्य हुनुहुन्छ। हामीले उहाँद्वारा सञ्चालित बंगुर पालन व्यवसायसँगै मिलको अवलोकन गर्दै उहाँसँगै भलाकुसारी पनि गरेका छौँ।
अहिले हजुरले के के व्यवसाय गरिरहनु भएको छ?
के बङ्गुर पाल्ने मिल छ, त्यही 8वटा 7वटा छन् के, 7वटा छन्। हजुर,
यो बङ्गुर यो कस्तो काटेर बङ्गुरको मासु यहीँ बेच्नुहुन्छ कि बङ्गुरै बिक्री गर्नुहुन्छ, के गर्नुहुन्छ?
बङ्गुरै गर्छौँ, सुर्खेत लिन्छन् अनि सल्ली बजार नेपालगञ्ज
यहीँ लिन आउँछन् कि?
गाडी लिएर आउँछन्।
यो व्यवसायबाट उहाँले वार्षिक रूपमा 7 लाख रुपियाँसम्म आम्दानी गर्नुहुन्छ। विशेष गरी परिवारका सम्पूर्ण सदस्यहरू नै यो व्यवसायमा सहभागी भएपछि व्यवसाय सञ्चालनको लागि केही सहजता भएको उहाँको भनाइ छ। उहाँले पालिरहनु भएको बङ्गुरको लागि भने चारोको व्यवस्थापन दाना पानी अनि नजिकैको बजारबाट गर्नुहुन्छ।
बङ्गुरलाई चारोको व्यवस्थापन कसरी गर्नुभएको छ चारो हाल्नको लागि?
चारो हाल्नका लागि घरै छ, कचेराहरू ल्याउँछौँ अनि बाहिरबाट अरू बङ्गुर दाना बरान घरै हुन्छ, घरैको हाल्छौँ।
अनि खोर व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ होइन? यो खोर बनाउँदा कति रुपियाँ जति खर्च भयो होला अनुमानित?
खोर बनाउँदा त लागेको 4-5 लाख रुपियाँ।
बङ्गुर पालन व्यवसायको अवलोकन पश्चात हामी उहाँले सञ्चालन गर्नुभएको मिलमा पुग्यौँ। मिलमा धान कुट्ने काम चलिरहेको थियो। उहाँको श्रीमानले मेसिन मार्फत धान कुटिरहनु भएको थियो। यो मिलमा विशेष गरी धान, मकै, गहुँ कुट्नुको साथै तोरी पेलेर तेल निकाल्ने काम पनि हुने गर्दछ। साथै फुर्सदको समयमा अटो सञ्चालन गरेर पनि बाह्य आम्दानी पनि गर्नुहुन्छ। एकातिर बङ्गुर पालन अनि अर्कोतिर मिल सञ्चालन व्यवसाय गरिरहनु भएकी कुमारी बिकलाई भने बेला बखतमा केही समस्या तथा चुनौतीहरू आइपर्छन्, जसको उहाँले सामना गरिरहनु भएको छ।
यो व्यवसाय गरिराख्दाखेरि मिल सञ्चालन गर्नुभएको छ होइन, बङ्गुर पालन पनि गर्नुभएको छ, समस्याहरू के के आइलाग्छन् बेला बेलामा यो व्यवसाय गरिराख्दाखेरि?
बङ्गुरहरू बिरामी भएपछि अब त्यो समस्या हुन्छ।
हजुर,
अनि अब बङ्गुर कहिले बिरामी हुन्छन्, कहिले टेम्परा मर्ने पनि त्यस्तै हुन्छ।
त्यसले गर्दा पनि अलिकति दुःख लाग्ने भयो होइन, गरेको दुःख मेहनत खेर गयो भन्ने भयो होइन।
हजुर, हजुर।
झन्डै 19 वर्षदेखि संस्थामा आबद्ध भइरहँदा उहाँले व्यवसाय सञ्चालनको लागि सुरुमा 30,000 रुपैयाँको कर्जा लिनुभएको थियो। 30,000 रुपैयाँको लगानीले सुरुवात भएको व्यवसायले वार्षिक रूपमा 7 लाखसम्म आम्दानी भइरहँदा संस्थाप्रतिको उहाँको बुझाइ अनि आस्था भने यस्तो छ।
बौद्ध संस्थालाई के भन्न चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
अब आफूले दिए, अब धनले अब पैसाले सबै कारोबार गऱ्यौँ, अब त्यही सम्झिने, अब राम्रो भइहाल्छ भने होइन।
सफलता कसरी प्राप्त गर्ने भन्ने कुरा सजिलो होइन, तर असम्भव पनि होइन। सफल हुनको लागि पहिलो कुरा लक्ष्य स्पष्ट हुन जरुरी छ। लक्ष्य नभए सफलताको बाटो अन्धकार हुन्छ। सपना देख्ने मात्र होइन, त्यसलाई पुरा गर्न साहस र मेहनत गर्ने बानी हामीले बसाल्नुपर्छ। कुमारी बिकले निरन्तर आफ्नो लक्ष्यतर्फ कदम बढाउँदै लग्नु भएको छ। यो कदमले शिखर चुमोस्, हामी सबैको हार्दिक शुभकामना।